जय मसीह। आज तपाईहरूको माझमा छोटो वचनद्वारा उत्साह दिनलाई आइपुगेको छु। आशा गर्दछु तपाईहरू यो वचन सुनेर आशिषित हुनुहुनेछ। वचनको शीर्षक छ कि परमेश्वरको हात छोड्दा के हुन्छ? वचनको शीर्षक कि परमेश्वरको हात छोड्दा के हुन्छ? तपाईँ अनि मैले अनुभव गर्न सक्छौँ, सोच्न सक्छौँ कि यदि तपाईँ र म नि गाडीमा हिँडिरहेको छौँ अनि गाडीमा चल्दै गर्दा यदि ड्राइभरले त्यो गाडीको ह्यान्डललाई समात्न छोड्यो भने के हुन्छ? त्यो गाडी एक्सिडेन्ट हुन्छ, होइन? हामी जानेकै कुरा हो। हामी रुखमा चढ्दै गर्दा यदि हाम्रो यो हातले रुखलाई समातेन भने, रुखलाई पक्रेनौँ भने के हुन्छ? त्यो थाहा हुन्छ, हामी रुखबाट खस्छौँ। जब रुखबाट खस्छौँ हामी के हुन्छौँ? घाइते हुन्छौँ, मर्छौँ, के हुन्छ आफैलाई थाहा हुँदैन। त्यसै गरेर हेर्नुहोस् है, आज तपाईँ र मैले परमेश्वरको हात छोड्दा अब के हुन्छ त? हात छोड्दा त पक्कै पनि राम्रो त हुँदैन होला, होइन? यो कुरा त तपाईँ र मैले महसुस गर्दाखेरि कतिजनाले हामी परमेश्वरलाई हाम्रो हात समात्न दिनुको सट्टा परमेश्वरको हात यसरी पक्रेर हिँडिराखेका हुन्छौँ के। जब हामीले उहाँको हात पक्रिन्छौँ नि प्रियहरू, हामी एक दिन गल्छौँ, एक न एक समय हामी अवश्य पनि गल्छौँ अनि हामी छोडिदिन पुग्छौँ। अनि तपाईँ अनि ममा को को कतिजना छौँ कि परमेश्वरलाई अझै समातिरहेका छौँ? तपाईँ र म एक दिन थाक्छौँ तपाईँ र मैले समात्यौँ भने। त्यसैले तपाईँ र मैले चाहिँ जहिले पनि परमेश्वरलाई थाम्न दिनुपर्छ हाम्रो हात। यदि परमेश्वरले उहाँले हाम्रो हात थाम्नुभयो भने, उहाँले हामीलाई पक्रिनु भयो भने हामी थाक्दैनौँ, हामी लड्दैनौँ है। यसरी नै तपाईँलाई म आज बाइबलबाट एउटा उदाहरण दिनेछु कि परमेश्वरको हात छोड्दा के हुँदो रहेछ त भन्ने कुरा आज तपाईँ र मैले राम्रोसँग बुझ्नेछौँ, सुन्नेछौँ। यदि तपाईँको जीवनमा पनि त्यस्तै घटनाहरू घटिरहेको छ भने कतै तपाईँले परमेश्वरको हात समात्नु त भएको छैन, त्यही भएर घरिघरि तपाईँ थाकेर छोडिराख्नु भएको छ हात, अनि तपाईँ समस्यामा, दुःखमा, अभावमा आउनु भएको भई गरिराख्नु त भएको छैन। आज यो वचनद्वारा तपाईँले सिक्नुहोला। म पनि सिकिराखेको छु, मैले पनि सिकेको छु। अनि मैले तपाईँहरूलाई यो परमेश्वरको हात छोड्दा के हुन्छ त भन्दै गर्दाखेरि म तपाईँलाई बाइबलबाट ल्याउने छु, जुन बाइबलमा चाहिँ येशू प्रभुको 12 जना चेला हुनुहुन्थ्यो। प्रियहरू हेर्नुहोस् है, 12 जना चेलाहरू एकदमै विश्वासको हृदयका मान्छेहरू थिए क्या उनीहरू, होइन? येशू प्रभुले उनीहरूलाई शङ्का गर्न सक्नुहुन्थेन कि परमेश्वरमा येशू प्रभुलाई उनीहरूले 100% विश्वास गर्थे, येशू जस्तै थिए। तर पनि हेर्नुहोस् है, त्यसमध्येमा एकजना चाहिँ विश्वासघाती निस्कियो, विश्वासघाती चेला भयो, जसले गर्दा येशूलाई पक्राइदियो। त्यो येशूलाई पक्राइदिने यहूदा इस्करियोत भन्ने चेला के भयो त? येशूको हात समाउँदा समाउँदै छाड्यो, हो कि होइन? हेर्नुहोस् त, जब हामी जुन बाटोमा चलिराखेका छौँ त्यो बाटोमा चल्न छाडेर हामी अर्कैतिर मुदियो भने के हो त्यो? अवश्य पनि यो सोच्नु पर्यो कि मैले चाहिँ त्यो बाटो चेन्ज गरेँ, होइन, त्यसलाई अब म समाउँदिनँ, अब म त्यसको पछि लाग्दैन भन्नु हो है। त्यसैले हेर्नुहोस् है, आज म तपाईँलाई पढेर सुनाउने छु। मत्ती 26:14 देखि 16 सम्म हेर्दै गर्दा यहूदा इस्करियोतले कसरी येशू प्रभुलाई धोका दियो, कसरी येशूको हात छोड्यो, कसरी परमेश्वरको हात उसले छोड्न पुग्यो त भन्ने कुराहरू छ है त। मत्ती 26:14 तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीको 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। हेर्नु है, हामीले हात छोड्नु भनेको के हो त? त्यो बाटो सङ्गतलाई, त्यो बाटो सङ्गत हामीले छोड्नु हो, त्योसँग हिँड्न बोल्न हामी छोड्नु हो। भन्दै गर्दा कतिजना हामी यस्तो पनि हुन्छ, हामी हिँडेको हिँडेको हुन्छौँ, त्यसमा षड्यन्त्र पनि रचिराखेका हुन्छौँ। येशू प्रभुलाई थाहा छैन कि यहूदा इस्करियोतले घात गर्दैछ र पनि ऊ के गर्दैछ? हिँड्दैछ। अनि उसले के गर्यो त? भिडमा हिँडेको हिँड्दैछ, तर यो येशू प्रभुलाई कसरी पक्राइदिने होला भनेर सोच्दैछ। येशू प्रभुको हात त्यसले बिस्तारै बिस्तारै छोड्दैछ। जब उसले हात छोड्यो नि प्रियहरू, हामी यसैमा हेर्न सक्छौँ, यहूदा इस्करियोतले जब येशू प्रभुको हात छोड्यो, येशू प्रभुलाई पक्राइदियो, येशू प्रभुलाई पक्राइदिनु नै यहूदा इस्करियोतले परमेश्वरको हात छोड्नु हो प्रिय हो, होइन? किन विश्वासघात गर्नु हो। हामीले भन्छौँ नि, कसै कसैले गल्ती गर्यो भने हामीले फिल्महरूमा डायलग हेऱ्यौँ भने जुन थालमा खायो त्यही थालमा छेरिस, होइन भन्छ नि।
तैँले किन नुनको सोझो गरेनस् भन्छ। त्यसै गरेर यो यहुदा इस्करियोत पनि असल बन्न सकेन, येशू प्रभुको परमेश्वरको हात थाम्न सकेन। अनि अब उसको नतिजा कस्तो हुन्छ त भन्ने कुरा हामी 27 को 1 देखि 5 सम्म हेर्नेछौँ। बिहान सबैरै सबै पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातस कहाँ सुम्पिदिए। के भयो? जब यहुदा इस्करियोतले के गर्यो, येशू प्रभुलाई पक्राइदियो। अनि के गर्यो त, पुजारीहरूले चाहिँ हाकिम कहाँ पुर्याइदिए, पिलातस कहाँ पुर्याइदिए। हेर्नुहोस् है, उसले के गर्यो, अब छोडिदियो येशू प्रभुलाई, टोटल्ली रूपमा परमेश्वरको हात छोडिदियो। त्यो चाहिँ 30 सिक्कामा बेचियो, 30 सिक्कामा उसले चाहिँ परमेश्वरको हात छोडिदियो। परमेश्वरलाई उसले बुझ्न सकेन, परमेश्वरको वचनलाई उसले बुझ्न सकेन र बीच बाटोमा विश्वासघात गर्यो, आफूले आफैलाई छोडिदियो, परमेश्वरको हात छोडिदियो। यदि परमेश्वरले उसलाई पक्रिनु भएको भए जस्तो सुकै हालतमा पनि उसलाई छोड्न सक्नुहुन्थेन प्रिय। त्यही भएर आज तपाईँ र म कुन अवस्थामा छौँ? तपाईँ र मैले परमेश्वरलाई आफ्नो हात थाम्न दिएका छौँ कि तपाईँ र मैले परमेश्वरको हात समाइराखेका छौँ? यो कुरामा चाहिँ तपाईँ र मेरो फरक पर्दछ। यदि तपाईँ र मैले परमेश्वरलाई तपाईँको मेरो हात दिएका छौँ भने तपाईँ र म कुनै अवस्था पनि थाक्दैनौँ। बाइबलले भन्दछ धर्मी जन नि 7 पल्ट ढले पनि उठ्छ अरे, के लदे पनि उठ्छ अरे। भन्नाको मतलब जतिसुकै समस्या, दुःख, कष्ट, अभाव, सतावट आउँदा पनि नि ऊ पछि हट्दैन के, ऊ अघि बढिरहेको छ। किन? परमेश्वरले चाहिँ उसको हात समात्नु भएको छ। त्यसै कारणले गर्दा ऊ सधैँभरि अघि बढ्ने मात्रै सोच्छ। उसले चाहिँ परमेश्वरको त्यो वचनलाई, परमेश्वरको प्रेमलाई त्यसले बुझेको हुन्छ। अनि हेर्नुहोस् है, अनि 3 मा तब उहाँलाई पक्राउने यहुदाले ऊमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। हेर्नुहोस् प्रियहरू, परमेश्वरको हात छोड्दा के नतिजा आउँदो रहेछ, के हुँदो रहेछ? हामी नष्ट हुने रहेछौँ, हामी दुर्घटनामा पर्छौँ, हामी केमा डर लाग्दो अवस्थामा पुग्छौँ। आज यदि यो यहुदा इस्करियोतले परमेश्वरको हातलाई छोड्दैन थियो भने, येशू प्रभुलाई धोका दिँदैन थियो भने यो मर्नुपर्ने थिएन, आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्ने थिएन। उसले जब पछि सोच सम्झ्यो नि, उसको आँखा खोल्यो नि, होस खुल्यो नि, ओहो मैले के गरेँ यो, ओहो म त मेरो प्रभुलाई चाहिँ दण्ड दिएको दिन पुगेछु भनेर पछुतो गरेर त्यो 30 सिक्का फिर्ता दिन खोज्दा पनि उनीहरूले मानेनन्। प्रियहरू, आज तपाईँ र म यस्तै अवस्थामा पुगेको हुन सक्छौँ। परमेश्वरको वचनलाई, परमेश्वरको प्रेमलाई नबुझेर हामी ब्याकस्लाइड हुन सक्छौँ। अनि ब्याकस्लाइड भरेर हामी फेरि पुरानो संसारमा जीवन जिराखेका हुन्छौँ। र जब हामी पुरानो संसारमा फर्केका हुन्छौँ नि, त्यो पुरानो संसारमा फर्किँदै गर्दाखेरि हामीलाई त्यो शान्ति, आनन्द हामीलाई नभएको बेलामा हामी फेरि परमेश्वरलाई सम्झन पुग्छौँ क्या, ओहो मैले के गरेँ। तपाईँको यो जब त परमेश्वरलाई तपाईँ सम्झनुहुन्छ, जब तपाईँको आँखा खुल्छ नि, त्यो बेला भनेको ढिलो भइसकेको हुन्छ। तपाईँको सबै कुरा, सबैको सबैभन्दा महत्त्वपूर्ण कुरा गुमिसकेको हुन्छ प्रिय। त्यही भएर यहाँ पनि जब यहुदाले पनि पछि पछुतो गर्यो, आँखा खुल्यो, तर ढिलो भइसकेको थियो प्रियहरू। अनि उसले एउटै विकल्प रोज्यो कि म मर्नु बाहेक अरू कुनै पनि उसले उपाय सोचेन, कुनै कुरा देखेन, म मऱ्यो भने मात्रै अब शान्ति हुन्छ भन्ने सोच्यो अनि आत्महत्या गर्यो। हेर्नुहोस् त, आत्महत्या भनेको कस्तो डरलाग्दो पाप हो नि होइन? आफ्नो विरुद्धमा आफ्नो शरीरलाई आफै मार्नु भनेको डरलाग्दो होइन र प्रिय? त्यही भएर आज तपाईँ र म पनि यस्तै अवस्थामा पुगेका हुन सक्छौँ। त्यो पुग्न पर्ने अवस्था, हामी त्यो अवस्थामा पुग्न खोजिराखेका हुन सक्छौँ। त्यसैले यो वचनलाई हेर्नुहोला, यदि तपाईँले परमेश्वरको हात छोड्दै हुनुहुन्छ भने सोच्नुहोस्, विचार गर्नुहोस्, ताकि भोलि यो यहुदा इस्करियोतको जस्तो जीवन तपाईँको नि मेरो नहोस् भनिकन आज परमेश्वर मद्वारा, परमेश्वरको वचन मद्वारा तपाईँहरूको सामु प्रकट भएको छ। यो वचन सुन्नुहोला, विचार गर्नुहोला, प्रार्थना गर्नुहोला, किनभने आजदेखि तपाईँले परमेश्वरको हात समाउनु भएको छ भने तपाईँले आजदेखि परमेश्वरलाई तपाईँको हात थाम्न दिनुहोस्, समाउन दिनुहोस्, ताकि तपाईँ कहिल्यै पनि थाक्नुहुन्न। भजन सङ्ग्रहमा भने जसरी है, दाउदले भने जसरी धर्मीजन 7 चोटि लदे तापनि ऊ चाहिँ उठ्छ भने जसरी तपाईँहरू उठ्नुहुन्छ। समस्या हुन्छ, दुःख हुन्छ, अभाव हुन्छ, सताउनुहुन्छ, खेदो आउँछ, पिर पर्छ, र पनि तपाईँ ढल्नु हुँदैन प्रियहरू। तपाईँ चाहिँ उठ्नुहुन्छ, बल पाउनुहुन्छ, नयाँ जीवन प्राप्त गर्नुहुन्छ। त्यसैले विचार गर्नुहोस्। हुन्छ, जय मसीह।